नमस्कार साथीहरू, आज हामी कक्षा 12 सिभिल अन्तर्गतको च्याप्टर 2 पिरियोडिक मोसनको सिम्पल पेन्डुलम भन्ने पाठ पढ्न गइरहेको छौँ। सिम्पल पेन्डुलम भन्नाले चाहिँ के हो भन्दाखेरि a heavy point mass suspended by an intensible weightless string from a rigid support भनेको छ। यो चाहिँ एउटा रिजिड सपोर्ट हो र यो तन्काउन पनि नमिल्ने, खुम्चाउन पनि नमिल्ने र वेट पनि नभएको एउटा स्ट्रिङ छ। त्यो स्ट्रिङमा चाहिँ वेट भएको एउटा मास, हेभी मास भएको एउटा अब्जेक्ट अथवा केही डल्लोलाई झुन्ड्याइन्छ भने चाहिँ त्यो चाहिँ सिम्पल पेन्डुलम हो भनिएको छ है। अब यो पेन्डुलम चल्ने क्रममा यो पेन्डुलम सिधा छ, यता गइसकेपछि यसको वेटले चाहिँ दुईटा कम्पोनेन्ट प्रोड्युस गर्दो रहेछ। एउटा कम्पोनेन्टले चाहिँ टेन्सन फोर्स ब्यालेन्स गर्छ, यो एमजी कस थिटाले चाहिँ यो टेन्सन फोर्सलाई ब्यालेन्स गर्छ, तर एमजी साइन थिटा चाहिँ मुभमेन्टको लागि रेस्पोन्सिबल हुन्छ। पेन्डुलम मुभमेन्टको लागि रेस्पोन्सिबल एमजी साइन थिटा हुन्छ र एमजी कस थिटाले चाहिँ टेन्सनलाई चाहिँ ब्यालेन्स गर्ने काम गर्दो रहेछ। त्यसैलाई छोटो गरी लेख्नुपर्ने हुन्छ। अब mg cos theta which is equal as tension, यो स्ट्रिङमा प्रड्युस हुने टेन्सनसित चाहिँ एमजी कस थिटा बराबर हुने गर्छ र त्यसले चाहिँ स्ट्रिङमा प्रड्युस हुने टेन्सनलाई चाहिँ ब्यालेन्स गरिदिन्छ भनियो। त्यसपछि एमजी साइन थिटा चाहिँ त्यस्तो कम्पोनेन्ट हो जुन चाहिँ यो बबको मुभमेन्टको लागि चाहिँ रेस्पोन्सिबल हुन्छ। एमजी कस थिटा र स्ट्रिङ बराबर भयो, एमजी कस थिटा भइयो। अब यो कम्पोनेन्ट अर्को कम्पोनेन्ट एमजी साइन थिटाको कारणले चाहिँ यो पेन्डुलममा झुन्डिएको बब चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्दो रहेछ भनियो है। अब मुभमेन्ट गर्ने फोर्स एफ इक्वल्स टु कति भयो त? एमजी साइन थिटा भयो। यसलाई इक्वेसन 1 दिने र हामीलाई अर्को के थाहा छ भन्दाखेरि चाहिँ न्युटन सेकेन्ड ल अफ मोसनबाट हामीलाई के थाहा छ भन्दाखेरि न्युटन सेकेन्ड ल अफ मोसनबाट एफ इक्वल्स टु एमए हुन्छ भन्ने हामीलाई थाहा भयो है। त्यसपछि अब इक्वेसन 1 र इक्वेसन 2 लाई इक्वेट गरेर हेरौँ न त के हुँदो रहेछ। MG sine theta equals to MA, MM कट्यो। अब हामीले निकाल्ने ए को भ्यालु हो। ए इक्वल्स टु, यो चाहिँ नेगेटिभ हुन्छ है, अलवेज यो नेगेटिभ हुन्छ, त्यही भएर यहाँ अगाडि नेगेटिभ लेख्नुपर्ने हुन्छ, यहाँ पनि नेगेटिभ लेख्नुपर्ने हुन्छ। अब ए को भ्यालु कति भयो त? माइनस जी साइन थिटा भयो ए को भ्यालु। अब ट्रिग्नोमेट्रीबाट निकालौँ है त। फ्रम ट्रिग्नोमेट्री यो यहाँ भएको जुन साइन थिटा छ त्यो चाहिँ एकदमै सानो हुन्छ गरे होइन, त्यही भएर त्यो चाहिँ थिटासित बराबर हुन्छ गरे भन्ने कुरा भयो है त। Theta equals to L upon R equals to Y by L हुने भयो है। यो L refers to the length of pendulum, यो y refers to the distance, यो दुईटा बिचको डिस्टेन्सले चाहिँ वाई जनाउँछ, यो दुईटा बिचको डिस्टेन्सले, अनि यो एलले चाहिँ लेन्थ अफ the string भनेर बुझाउँछ है त यहाँ थिम चाहिँ। अब हाम्रो थिटाको भ्यालु यहाँ माथि लगेर हाल्दाखेरि के हुन्छ त? Sine theta is equals to theta, sine थिटाको ठाउँमा थिटा लेख्न मिल्यो र थिटाको ठाउँमा हामीले के लेख्न मिल्यो त? वाइ बाई एल लेख्न मिल्यो। भनिसकेपछि A equals to minus G Y upon L, ठिक छ। यो इक्वेसन थर्ड भयो। अब यो इक्वेसन थर्डले के बुझाउँछ त? यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जी र एल त कन्स्ट्यान्ट भयो, हाम्रो जी र एल कन्स्ट्यान्ट भयो। Since G and L both are constant. अब हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ जी र एल कन्स्ट्यान्ट भइसकेपछि चाहिँ acceleration is directly proportional to displacement हुन्छ भन्ने कुरा हामीले थाहा पाइयो। अनि हामीलाई अर्को के थाहा छ भन्दाखेरि चाहिँ जब acceleration directly proportional to displacement हुन्छ त्यो ठाउँमा चाहिँ सिम्पल हार्मोनिक मोसन हुन्छ भनेर हामीलाई थाहा छ। अब यो नेगेटिभ साइनले के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ यो फोर्स चाहिँ always acted towards its mean point भन्ने हुन्छ, मिन पोइन्ट भनेर इन्डिकेट गरे हुन्छ। अब यसलाई चाहिँ हामीले थोरै सेन्टेन्समा लेखौँ है त। Negative sign indicate that it is always acted towards its mean point and acceleration being proportional to displacement shows that the motion of simple pendulum is simple harmonic motion. यसबाट हाम्रो के प्रुफ भयो यो इक्वेसनबाट भन्दाखेरि चाहिँ यो सिम्पल पेन्डुलमको मोसन चाहिँ सिम्पल हार्मोनिक मोसन हुन्छ भनेर चाहिँ थाहा पाइयो हामीले। अब यसको टाइम पिरियड हामीले निकाल्नु पर्ने हुन्छ। अनि हामीलाई टाइम पिरियड निकाल्नको लागि हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ time period T equals to 2 pi omega हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। Time period equals to 2 pi omega. अब हामीले यहाँ माथि एसलेरेसन निकाल्यौँ, यो त सिम्पल पेन्डुलमको एसलेरेसन हो। तर हामीलाई अर्को के थाहा छ भन्दाखेरि चाहिँ सिम्पल हार्मोनिक मोसनको acceleration equals to simple harmonic मोसनको acceleration चाहिँ ओमेगा स्क्वायर वाइसित बराबर हुन्छ भन्ने थाहा छ। अब हामीले यो माथिको एसलेरेसन र यो एसलेरेसन इक्वेट गर्दा के निस्किने रहेछ भन्दाखेरि ओमेगाको भ्यालु निस्किने रहेछ। Omega equals to G upon एललाई root, यो ओमेगाको भ्यालु निस्किने रहेछ। यो ओमेगाको भ्यालु यो यहाँ लगेर हाल्दाखेरि टाइम पिरियड कति निस्किन्छ निकालौँ है त। ठिक छ, यो चाहिँ हाम्रो सिम्पल पेन्डुलमको टाइम पिरियड। अब हामीलाई अर्को के सोध्छ भन्दाखेरि यसको फ्रिक्वेन्सी पनि निकाल भनेर सोध्छ। यसको फ्रिक्वेन्सी निकाल्नको लागि चाहिँ frequency F equals to 1 by T हुन्छ। टाइम पिरियड हामीले यहाँ निकालिसकेको छ भनेपछि यो टाइम पिरियडलाई 1 को अपनमा राखिदिएपछि फ्रिक्वेन्सी आउने भयो। 1 by 2 pi L upon जीलाई रुटमा राखिसकेपछि अब यसलाई माथिपट्टि लैजाँदा के हुन्छ त 1 by 2 pi G upon एललाई रुटमा भनिसकेपछि frequency F equals to 1 by 2 pi root over G by L आउने रहेछ। त्यसपछि सिम्पल पेन्डुलमको टाइम पिरियड निकाल्न पर्यो भने चाहिँ time period T equals to 2 pi L by G आउने रहेछ। यसमा हामीलाई नर्मल्ली सोधिने क्वेसन भनेको चाहिँ so that the motion of simple pendulum is a simple harmonic motion भनेर एउटा क्वेसन आउने गर्छ र derive the time period of simple pendulum अथवा derive the frequency of simple pendulum भनेर अर्को क्वेसन आउने गर्छ।